तयार गरेर आइपुग्ला नि। उनीहरू पुटपुटै आउने होला नि।
हामी चाहिँ आज एकादशीको अवसरमा चाहिँ आज खोलामा जाँदैछौँ।
डुबेर जाइन्छ नि।
हाम्रो यहाँ ब्रदर पनि हुनुहुन्छ, कुमार थापा मगर।
म थापा मगरले हिजो।
अनि मर्स्याङ्दी र दरौदीको दुई सङ्गम स्थल भएको दोभानमा चाहिँ हामी एकादशीको अवसरमा चाहिँ पूजा गर्न अथवा केही रहेको छ है। अब खैरेनी क्याम्पस शिवालय मन्दिर यतापट्टि रहेको छ। गुम्बा बौद्ध धर्मावलम्बीहरूको गुम्बा रहेको छ भने यतापट्टि रहेको छ हिन्दू धर्मावलम्बीहरूको शिवालय मन्दिर, अब खैरेनी क्याम्पस। खोला त ठुलो बढेर रहेछ त्यहाँ। शिवालय मन्दिर रहेको छ भने हामी चाहिँ पूजा गर्नुको लागि यो मन्दिर पनि देख्न सक्नुहुन्छ। शिवालय मन्दिर रहेको स्थानमा पारिपट्टि पनि देख्न सक्नुहुन्छ। मैले पहिलाको भिडियोमा पनि देखाइसकेको छु। यसपालिको एकादशीमा चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि खोलाको बहाव चाहिँ निकै माथि आइसकेको अवस्था छ, यस्तो रहेको छ। एकादशीको अवसरमा चाहिँ हामी आज पूजा गर्न हैन, फुल अक्षता बगाउन चाहिँ यहाँ उपस्थित भइसकेको छ। शिवालयको मन्दिर तल दोभानमा धेरै भक्तालु भक्तजनहरू चाहिँ आइसकेको अवस्था छ। धेरै पानी परेको हुँदा खोलाको बहाव धेरै उच्च रहेको देखिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको अवस्था यस्तो रहेको छ। आज धेरै तीन दिनसम्म पानी परेकोले चाहिँ यहाँ खोलाको बहाव निकै उच्च रहेको देख्न सकिन्छ। धेरै यहाँ अन्त्येष्टि पानीको बहाव धेरै बढेको बेला चाहिँ अन्त्येष्टि गर्ने कार्यक्रम पनि यहाँ हुन्छ है। यस्तो छ दाह संस्कार गर्ने स्थल। यो चाहिँ गार्डन पनि रहेको छ, अब खैरेनीको गार्डन।
पुरानो पुल मनोकामना तनहुँ र गोर्खा जोड्ने झोलुङ्गे पुल रहेको छ। यहाँ पूजा गर्ने कार्यक्रम हाम्रो टोलीहरू चाहिँ यहाँ रहेको छ। सबैजना चाहिँ आइसकेको अवस्था छ। पानीको बहाव चाहिँ अत्यन्तै माथि। यहाँ चाहिँ पूजा गरिसकेको अवस्था छ। तिमीहरूले गरिसक्यो यो? चिसो हो पानी। पूजा गर्ने कार्यक्रम सुरु भइरहेको छ हाम्रो चाहिँ यहाँ। रेडी गर्दै गरे हुन्छ नि, आइहाल्छ नि। आइपुग्यो त अनि, आइ त लामै रहेछ। कुरा गर्दा गर्दा आइपुग्यो त। हल्ला र खल्ला भयो सुने क्या हो। चिसो हो पानी नि यार, कसरी चिसो हो? ऊ आइपुग्यो पानी। छँदै नानी। के भन्नु फाल्दैन नि? पूजा गर्ने हो?
यो दियोलाई नि हाल, यो दियोलाई नि हाल। दुईजना यहीमा गरौँ न।
म गरौँ। ए पल्ट्यो, यतै लिएर आउँछ हल्का। ल के छ खबर?
भयो।
पैसा दियो भन।
फेरि पोखरा
म यहाँ बस्नु न। भर्खर हो कान्छामा मोबाइल ल्याएन।
तिमी के बजार जाने बेला?
छ। माइजू। आबु खैरेनी क्याम्पस। भोलि थेमथाम रहेछ।
कहिले गऱ्यो भने?
आफै खुल्ले। हामी चाहिँ फर्किसकेको अवस्था छौँ।